दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। विद्यादेवी भण्डारी ओली सरकार विरुद्ध क्रुद्ध। विद्यादेवी भण्डारीको प्रश्न, निरन्तर सरकारमा रहेर नेकपा एमाले नीति र सिद्धान्त अनुसार कति काम गर्यो गरिन् ठुलै प्रश्न। संसद नै निरीह थलो बनेको र ठुला दलले सहमतिको पालना नगरेको विद्यादेवी भण्डारीको भनाई। खुट्टाले टेक्नुपर्ने देश टाउकाले हिँडिरहेको भन्दै विद्यादेवी भण्डारीको चिन्ता। लिम्पुवा धुरा लिपुलेक र कालापानी नेपालको अभिन्न अङ्ग भएको नेता भीम रावलको भनाई। रवि लामिछानेको पक्षमा हालसम्म 34 लाखको हस्ताक्षर, 65 लाख सहयोग सङ्कलन। विद्यालय शिक्षा विधेयकको विरोधमा निजामती निजी विद्यालयले सुरु गरे आन्दोलन। झलनाथ खनाललाई के भन्यो त सर्वोच्च अदालतले, यसबारे महत्त्वपूर्ण जानकारी। लिपुलेक सम्झौताप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको आपत्ति, भूमिको रक्षा गर्न सरकारसँग माग। रवि र छविको तुलना गर्दै गगन कुमार थापाको गुनासो, सिङ्गो देश एउटा अभियुक्तको पछाडि पछाडि घुमिरहेको छ किनभने त यसरी, यसबारे पनि महत्त्वपूर्ण जानकारी। विद्यादेवी भण्डारीलाई पूर्व उपाध्यक्षको सम्बोधन गर्दै ईश्वर पोखरेलले भने, केपी शर्मा ओलीले बोकेको विचारको अगाडि साझा अगाडि बढेका छौँ। नेपालको सहभागिता बिना भारत र चीनबीच भएको सहमति स्वीकार्य नहुने गगन कुमार थापाको भनाइ। र दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीले आफै उद्घाटन गरिन् सम्पर्क कार्यालय। केपी शर्मा ओलीलाई निकै कडा झड्का दिँदै आउनुहोस्, यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीले निरन्तर सरकारमा रहेर नेकपा एमाले नीति र सिद्धान्त अनुसार कति काम गर्यो भन्दै प्रश्न उठाएपछि केपी शर्मा ओलीको हालत खराब भएको छ। दर्शक महानुभावहरू, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले सदस्यता नदिएपछि पार्टीको हितमा काम गरिराख्ने बताएकी छन्। मदन भण्डारी फाउन्डेसनको सम्पर्क कार्यालय उद्घाटन समारोहलाई सम्बोधन गर्दै पार्टीले जान्नै पर्छ भनेपछि पार्टी राष्ट्रपतिमा गएको भन्दै अब पनि नेकपा एमालेकै कार्यकर्ता भएर बस्ने उनले बताएका छन्। उनले भनिन्, नेकपा एमाले मार्गदर्शन सिद्धान्तको रूपमा जबजलाई लिएको छ, त्यसको मर्म र भावना अनुसार हामीले काम गर्ने हो। त्यसको मर्म र भावना अनुसार काम गरे भएको छ कि छैन समीक्षा गर्ने बेला भएको छ। 2046-47को आन्दोलनपछि बनेको अन्तरिम सरकारसहित 50 सालको चुनावदेखि एमाले निरन्तर सरकारमा भाग लिइराखेको उनले बताएका छन्। उनले भनिन्, सरकारमा भाग लिनु भनेको आफ्नो पार्टीको नीति र सिद्धान्त अनुसार काम गर्नु हो। त्यो अनुसार हामीले काम गर्न सक्यौँ कि सकेनौँ उनले प्रश्न उठाइन्। विभिन्न समयमा हामीले चर्चा गरिरहेका छौँ, आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा हामीले काम गर्न सक्यौँ कि सकेनौँ समीक्षा गर्ने बेला भएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बताएकी छन्। सिद्धान्त अनुसार समाजलाई दोहोर्याउनको लागि वैचारिक मनन गरेर अगाडि बढ्नुपर्ने उनले बताएकी छन्। उनले पार्टीले जिम्मेवारी दिए पनि नदिए पनि आफूलाई सरोकार नभएको भन्दै एमालेको सदस्यकै रूपमा काम गरिराख्ने उनले दोहोऱ्याएकी छन्। दर्शक महानुभावहरू, सांसद नै निरीहको थलो बनेको र ठुला दलले सहमतिको पालना नगरेको भन्दै विद्यादेवी भण्डारीले दर्शक महानुभावहरू निकै खतरनाक आफ्ना पार्टीका अध्यक्ष ओलीलाई चेतावनी दिएकी छिन्। खुट्टाले टेक्नुपर्ने देश टाउकोले टेकिरहेको भन्दै उनले देशप्रति समेत चिन्ता व्यक्त गरेकी छिन्। दर्शक नेता पनि रवि लामिछानेको पक्षमा 34 लाखले हस्ताक्षर गरेका छन्। 65 लाख सहयोग सङ्कलन भएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको पक्षमा 34 लाखले हस्ताक्षर गरेका छन् र 65 लाख सहयोग सङ्कलन गरिएको हो। पार्टी सभापति रवि लामिछानेमाथि गरिएको राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर सङ्कलन अभियान जारी रहेको प्रवक्ता मनिष झाले बताएका छन्। उनका अनुसार आजसम्म 34 लाखले हस्ताक्षर गर्दा 65 लाख रुपियाँ सहयोग सङ्कलन भएको बताएका छन्। पश्चिमदेखि पूर्व नेपालको यात्रामा हस्ताक्षर सङ्कलन अभियानमा निस्किएको समेत उनले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई ठगीको पछाडि सबै मानिस झुमिएको देख्दा आफूलाई अचम्म लागेको, अघि पछि लागेको र अचम्म लागेको गगन कुमार थापाले बताएका छन्। 7वटा अदालतले छाड अस्वीकार गरेको अभियुक्तलाई भेट्न पूर्व प्रधानमन्त्रीहरूको दौड चलिरहेको समेत गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले रासपा सभापति रवि लामिछानेलाई लक्षित गर्दै सिङ्गो देश एउटा ठगी अभियुक्तको अघिपछि घुमेको टिप्पणी गरेका हुन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै काङ्ग्रेस एमाले माओवादीमा आबद्ध भएका दर्जनौं मान्छेहरू पनि सहकारी ठगी आरोपमा थुनामा रहेको पनि बताएका छन्। उनले भने काङ्ग्रेस एमाले माओवादीमा आबद्ध भएका दर्जनौं मान्छेहरू कोही धरोटीमा छुटे, कोही थुनामा छन्, कोही फरार छन्। गोर्खा मिडियामा आबद्ध भएका मान्छेहरू पनि भित्र छन्, तर एउटा ठगीको अभियुक्तको वरिपरि बहस घुमेको छ। नयाँ नयाँ पार्टी आयो, नयाँ पार्टीसँग अपेक्षाहरू भए आफ्नो पार्टीका नेतालाई सरकारले पूर्वाग्रह राख्यो कि भन्ने कुरा पनि अस्वाभाविक होइन। उनले 7वटा अदालतले छाड्न अस्वीकार गरेको रवि लामिछानेलाई अर्थात् अभियुक्तलाई भेट्न पूर्व प्रधानमन्त्रीहरूको दौड चलिरहेको भन्दै टिप्पणी गरेका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता विद्यालय शिक्षा विधेयक संसदीय समितिबाट पारित भएको छ। माओवादी, रासपा र राप्रपाले फरक मत राखेका छन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्राविधि समितिले बिहिबार विद्यालय शिक्षा विधेयक पारित गरेको छ। विधेयकको प्रमुख विषयमा लामो समयदेखि छलफल भए पनि समिति बैठकले अन्ततः प्रस्तावित व्यवस्थालाई अनुमोदन गरेको हो। विधेयकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदले फरक मत राखेका छन्। माओवादी सांसदले सार्वजनिक पदाधिकारीहरूले आफ्ना सन्तान सरकारी विद्यालयमा पढाउनु पर्ने व्यवस्था र अन्य प्रावधानबारे आपत्ति जनाएका छन्। त्यस्तै विधेयकमा आवासीय निजी विद्यालयहरूले छात्रवृत्ति सम्बन्धी व्यवस्थालाई पनि समेटिएको छ। प्रस्ताव अनुसार निजी आवासीय विद्यालयले आफ्नो विद्यार्थी मध्ये 3%लाई छात्रवृत्ति प्रदान गर्नुपर्ने व्यवस्था छ, जुन विषयमा समिति बैठकमा टुङ्गो लाग्यो। माओवादी केन्द्रका नेता देवेन्द्र पौडेल, रेखा शर्मा, महेन्द्र राय यादव र ज्ञानु बस्नेत सुवेदीले यस विधेयकको केही प्रावधानमा असहमति जनाउँदै फरक मत राखेका हुन्। विधेयक पारित भए पनि यसलाई प्रतिनिधि सभाको पूर्ण बैठकमा अनुमोदनको प्रक्रिया बाँकी छ, जसबाट कानुनको रूपमा लागू हुने मार्ग प्रस्तुत हुनेछ। दर्शक महानुभावहरू, जनताले भोट दिन्छन् त म के गर्ने, शेरबहादुर देउवाको भनाइ। युवाहरू तयार नै छैनन्, मैले हाँक्नु पर्दछ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ। यता पुष्पकमल दाहाल प्रचण्डले भने दर्शक महानुभावहरू, मैले देशको राजनीतिक छोड्दा सबै गर्ल्याम्म ढल्ने हो कि जस्तो लाग्ने बताएका छन्। दर्शक महानुभावहरू, यी तीन पुराना नेताहरूले दिएको अभिव्यक्तिबारे तपाईँहरूले के भन्नुहुन्छ? यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले राजनीति गर्न छोड्दा गर्ल्याम गुर्लुम्मै हुन्छ जस्तो लाग्ने गरेको टिप्पणी गरेका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले साहित्यमा लाग्नबाट आफूलाई दिनकै राजनीतिको चटारेले समय नमिलेको पनि जिकिर गरेका छन्। उनले देशको राजनीतिको खाँबो आफैले धानेको जस्तो लाग्ने पनि बताएका छन्। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले दर्शक महानुभावहरू सार्वजनिक भाषणमा युवाहरू तयार नै नभएको, युवाहरू आयो भने मैले छोड्न तयार छु भन्दै अभिव्यक्ति दिएका थिए। तर दर्शक महानुभावहरू, यता शेरबहादुर देउवाले पनि जनताहरूले भोट दिन्छन् त मैले के गर्ने, बारम्बार प्रधानमन्त्री हुन पाउँछु भनेर दर्शक महानुभावहरू जनताहरूलाई बताएका थिए। यसबारे के भन्नुहुन्छ? यता भने आफूले राजनीतिक खाँबो छाडिदिएपछि सबै भत्किन्छ कि जस्तो लाग्ने पुष्पकमल दाहाल प्रचण्डको भनाइ छ। नेपालको राजनीतिको जिम्मा आफ्नो काँधमै पुरै हार रहेको जस्तो महसुस हुने गरेको तर्क प्रचण्डको छ। हुन त म सरकारको नेतृत्वमा छैन, प्रमुख प्रतिपक्षी दलको नेता हो, तर त्यस्तो लाग्छ देशको राजनीतिक खाँबो मैले नै छाडिदिएँ भने भत्किहाल्छ कि भन्ने लाग्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले पनि आजको सांसदको बैठक बहिष्कार गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राप्रपाले आज पनि प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका हुन्। प्रतिनिधि सभाको बैठकमा रासपाका सांसद शिव नेपाली र राप्रपाका सांसद ध्रुवबहादुर प्रधानले आफ्नो धारणा राखेपछि आजको बैठक बहिष्कार गरेका हुन्। सांसद नेपालीले लिपुलेकको जमिन रक्षा गर्न सरकार लाग्ने विश्वास व्यक्त गर्दै सत्तारूढ दलले उपसभामुखलाई हटाउन खोजेर लोकतन्त्रको अपमान गरेको पनि उनले बताएका छन्। रासपा र राप्रपाले भिजेड भिसा प्रकरणमा आफूहरूको विरोध जारी रहेको बताउँदै उनीहरूले छानबिनका लागि उच्चस्तरीय आयोग बनाउनु पर्ने माग राख्दै आएका छन्। दुवै दलले भिजेड भिसा प्रकरणमा गत जेठ 13 गतेदेखि नै सांसद विरोध गर्दै आएका छन्, तर सरकार भने ओली सरकार भने दर्शक महानुभावहरू कानमा तेल हालेर बसिरहेको आरोप लागेको छ। दर्शक नेता भने विद्यादेवी भण्डारीलाई पूर्व उपाध्यक्षको सम्बोधन ईश्वर पोखरेलले गर्दै ओलीले बोकेको विचारको झण्डासँग जोडिएको बताएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेको नेता भनेर सम्बोधन गरेका छन्, तर नेकपा एमालेबाट विद्यादेवी भण्डारीलाई दर्शक महानुभावहरू निष्कासन अर्थात् निषेध गरेका ओलीलाई उनले चुनौती दिँदै पूर्व उपाध्यक्षको रूपमा सम्मान दिँदै सम्बोधन गरेपछि नेकपा एमाले पङ्क्ति झस्किएको छ। पोखरेलले कार्यक्रममा झट्ट हेर्दा सानो भए पनि महत्त्वपूर्ण सन्देश दिने गरेको बताएका छन्। यता भने दर्शक महानुभावहरू विद्यालय यता विद्यादेवी भण्डारीकोले प्रश्न गर्दै निरन्तर सरकारमा रहेर नेकपा एमाले नीति र सिद्धान्त अनुसार कति काम गर्यो भन्ने प्रश्न गरेकी छन् र सांसदै निरीह थलो बन्यो, ठूला दलले सहमतिको पालना गरेनन् भन्दै दर्शक महानुभावहरू पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले कडा चुनौती अहिलेका दलहरूलाई दिएकी छन्। बिहिबार मदन भण्डारी फाउन्डेसनको हरिक जयन्ती आयोजना समितिको सम्पर्क कार्यालय उद्घाटन कार्यक्रममा बोल्दै उनले यस्तो निरीह थलो भएर बस्दा जनतामा समस्या तथा जनमासमा राम्रो सन्देश नजाने उनले बताएकी छन्।